मानिसहरूलाई आफ्नो पार्टनरसँगको सम्बन्ध बलियो बनाइराख्नका लागि यौनको महत्त्वपूर्ण भूमिका हुन्छ। यौन जीवनलाई उत्कृष्ट बनाउनका लागि मानिसहरू विभिन्न प्रकारको तरिका अपनाउने गर्छन्। तर यौन सम्बन्ध अघि तपाईँ जे खानुहुन्छ त्यसको असर यौन शक्तिमा पर्ने गर्छ। विशेषज्ञले यौन सम्बन्ध स्थापित गर्नु अघि के खाने र के नखाने भन्ने सल्लाह दिएका छन्। यौन शक्ति र फर्टिलिटी बढाउनका लागि अनार अत्याधिक फाइदाजनक मानिन्छ। विशेषज्ञका अनुसार अनारको जुस पिउँदा मुड राम्रो हुन्छ र रक्त सञ्चारमा पनि सुधार आउँछ। त्यसैगरी चकलेट र रोमान्सको गहिरो नाता छ। चकलेट खाँदा सेरोटोनिन हर्मोन बन्ने गर्छ, जसले मुड राम्रो बनाउँछ। यौन सम्बन्ध स्थापित गर्नु अघि चकलेट खाँदा तनाव कम हुन्छ र यौन इच्छा जागृत हुन्छ। त्यसैगरी हरियो पालुङ्गोमा अत्याधिक म्याग्नेसियम पाइन्छ, जसले टेस्टोस्टेरोनको स्तर बढाउने काम गर्छ। पालुङ्गोमा आइरन पाइन्छ, जसका कारण सेक्स ड्राइभ बढ्ने गर्छ। यो विशेष गरी महिलाको यौन इच्छा र सन्तुष्टि बढाउन सहयोगी छ। त्यस्तै खरबुजा शरीरमा प्रवेश गरेपछि यो आर्जिनिन एमिनो एसिडमा परिवर्तन हुन्छ। यसका कारण रक्त कोशिकाले आराम पाउँछ, जसका कारण यौनाङ्गले राम्रोसँग काम गर्न सक्छ। त्यसैगरी विशेषज्ञले यौन सम्बन्ध स्थापित गर्नु अघि एभोकाडो खान सल्लाह दिने गर्छन्। त्यस्तै यौन क्षमता बढाउनका लागि कफी वा चिया पनि राम्रो मानिन्छ। यसमा अत्याधिक क्याफिन पाइन्छ, जसको असर स्नायु प्रणालीमा पर्छ। यसले यौन सम्बन्धका बेला पुरुषमा पर्फर्मेन्स एन्जाइटी हुन दिँदैन। सालमन र मेकेरल जस्ता फ्याटी फिसमा भरपुर मात्रामा ओमेगा 3 पाइन्छ। यो हेल्दी फ्याटले शरीर सुन्निन कम हुन्छ, जसका कारण यौन जीवन पनि राम्रो हुन्छ। यदि तपाईँ शाकाहारी हुनुहुन्छ भने ओमेगा 3 का लागि फ्लेक्स सिड्स, चिया सिड्स वा ओखर खानुहोस्।